अनि यो छोरा र छोरीको उपाधि उहाँले त्यो चाहिँ किन दिनुभयो भने, त्यो सम्बन्ध उहाँले किन दिनुभयो भनेदेखि ताकि तपाईँले र मैले आफ्नो पिताको स्वरूप अर्थात् चरित्रलाई हामीले प्रकट गर्न सकौँ यो संसारमा है। हामी आफ्नै पिता जस्तै बन्न सकौँ र त्यो उहाँको चरित्र सबै संसारलाई देखाउन सकौँ। त्यसको लागि हो उहाँले हामीलाई आफ्नो छोराछोरी बनाउनु भएको छ। अनि यसकारण तपाईँहरू सबै जति पनि उहाँको छोराछोरी हुनुहुन्छ, तपाईँहरू सबैलाई एकदमै महत्त्वपूर्ण, सबैभन्दा बहुमूल्य उपहार। गाउने वरदान छैन, गीत लेख्ने वरदान छैन, नाच्नलाई त्यति आउँदैन, ठिकै छ है, अरू कुनै कति कुराहरू छैन, तर तपाईँहरू सबैलाई सबैभन्दा बहुमूल्य उपहार उहाँले के दिनुभएको छ? बहुमूल्य उपहार भनेदेखि पवित्र आत्मा दिनुभएको छ। आमेन। तपाईँहरू उत्तेजित भएर हालेलुया भन्नुहुन्छ होला भनेर सोचेको थिएँ है। सबैले भन्नुहोस्, धन्यवाद प्रभु। उहाँले तपाईँहरू सबैलाई त्यो सबैभन्दा बहुमूल्य वरदान पवित्र आत्मा दिनुभएको छ। यहाँबाट सुरु हुन्छ हाम्रो जीवन, हाम्रो नयाँ जन्म, नयाँ जीवन यहाँबाट सुरु हुन्छ। जब प्रभु येशू आफ्नो चेलाहरूको साथमा हुनुहुन्थ्यो, उहाँले चेलाहरूलाई भन्नुभयो, आऊ मेरो पछि लाग, भनेको म सँगसँगै रह, सँगसँगै हामी जाउँ स्वर्गको राज्यको प्रचार गर्नलाई, मैले गरेको कुराहरू हेर। अनि उनीहरू सबै सँगसँगै थिए, एकै साथ। अनि सबै यो सेवकाईहरू भयो, प्रचारहरू भयो, आश्चर्य कर्महरू भए, यो सबै कुराहरू भइसकेपछि अनि प्रभुले धेरै कुराहरू सिकाउनु पनि भयो। अनि एक दिन उहाँले के भन्नुभयो भनेदेखि, म चाहिँ मर्न पनि आएको हो, मलाई अब यी अधिकारीहरूले अनि धर्मगुरुहरूले पक्रेर मार्छन्। अनि त्यतिखेर चाहिँ पत्रुसले भन्यो, होइन प्रभु, तपाईँलाई मार्यो भने हामी के गर्ने, कहाँ जाने, यो हुन सक्दैन। अनि त्यतिखेर यो चेलाहरूले बुझ्न सकेनन्, हामीले सबै कुरा छोडेर तपाईँको पछि लाग्दैछौँ, अब तपाईँ चाहिँ मान्छेले मलाई मार्छन् भन्नुहुन्छ, हामी के गर्ने? अनि प्रभुले भन्नुभयो, होइन, म फेरि बौरी उठ्छु, बौरी उठ्छु। उनीहरूलाई एकदम गाह्रो भयो यो कुराहरू बुझ्नलाई। सधैँभरि प्रभुको सँगसँगै हिँड्नलाई रमाइलो भइरहेको थियो है। अनि त्यो विभिन्न आश्चर्य कर्महरू भएको, चमत्कारहरू भएको हेर्दाखेरि रमाइलो भइरहेको थियो। तर अब प्रभुले चाहिँ मर्छु भन्नुभयो, फेरि उहाँ बौरी उठ्नुहुन्छ भनेपछि उनीहरूलाई बुझ्न गाह्रो भयो। अनि त्यसपछि उहाँ साँच्चैको मर्नुभयो, साँच्चैको बौरी उठ्नुभयो। त्यो बेलामा चेलाहरू एकदमै अलमलमा परे। हेर्नुहोस्, ओहो, उहाँ नै हाम्रो उद्धारकर्ता मसीहा हुनुहुन्छ भनेर हामीले उहाँलाई विश्वास गरेको, उहाँलाई है पछ्याएको, तिनीहरू अलमलमा परे। तर फेरि प्रभुले उनीहरूलाई समेट्नु भयो। समेटेर फेरि उहाँले सिकाउनु भयो, सम्झाउनु भयो। अनि त्यसपछि हेर्नुहोस् है, बडो महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने। त्यसपछि फेरि प्रभुले उनीहरूलाई भन्नुभयो कि म जाँदैछु, फर्केर जान्छु। अनि त्यतिखेर फेरि चेलाहरू विचलित भए। अब हामीलाई छोडेर तपाईँ जाने भनेपछि एकदमै हामी के गर्ने, एक्लै विचलित भए। अनि त्यतिखेर प्रभुले सम्झाउनु भयो, हेर, म जानु नै असल छ, किनभने परमेश्वर पिताको यो योजना अनुसार म आएँ अनि मेरो कामहरू सबै सम्पन्न भयो। अब यो कामलाई अझै तीव्र गतिले, अझै प्रभावशाली रूपमा, विश्वव्यापी रूपमा अगाडि बढाउनलाई परमेश्वर पिताको अझै योभन्दा ठुलो योजना छ। आमेन।
यो सारा मानव जातिहरूलाई पापबाट उठाउनलाई, पापबाट क्षमा दिनलाई बलिदानको निम्ति पिताले मलाई पठाउनु भएको हो। अब त्यो काम पुरा भयो। अब तिमीहरू जति एउटा अलिकति थोरै व्यक्तिहरू छौ, अब तिमीहरूबाट यो सारा संसारमा परमेश्वरको राज्य फैलाउनको लागि उहाँको अझै ठुलो योजना छ। थाहा छ त्यो योजना के हो? म गएपछि तिमीहरूलाई थाहा हुन्छ, किनभने म जान्छु अनि म गएर तिमीहरूलाई चाहिँ अर्को सल्लाहकार म पठाउने छु भन्नुभएको छ। एकदमै राम्रोसँग बुझ्नुहोस् है यसलाई। अनि जब उहाँले अर्को सल्लाहकार भन्नुभयो, त्यहाँनिर उहाँले एउटा शब्द प्रयोग गर्नुभयो, अर्को उस्तै खालको। हेर्नुहोस् है, ग्रिकमा चाहिँ भाषामा दुईटा शब्द छ कि एउटा चाहिँ उस्तै खालको अर्को र अर्को चाहिँ अर्कै खालको अर्को। फुल तोडेँ है तपाईँको फुल। ल तपाईँलाई यो फुल दिन्छु अनि मलाई चाहिँ त्यो अर्को फुल दिनुहोस्। यो पनि फुल हो, यो पनि फुल हो, तर यो अर्कै फुल हो, अर्को फुल हो तर अर्कै खालको अर्को फुल। बुझ्नु भएन? यो फुल दुईटै फुल हो, यो चाहिँ अर्कै खालको अर्को फुल। तर प्रभुले के भन्नुभयो भने म चाहिँ पिता कहाँ जान्छु है, म चाहिँ पिता कहाँ जान्छु अनि तिमीहरूलाई अर्को म जस्तै सल्लाहकार पठाइदिन्छु। हालेलुया। उहाँले के भन्नु, म जस्तै। अब यो सबै तपाईँहरूले यूहन्नाको 14-16 अध्यायमा हेर्नुहुन्छ है, म जस्तै सल्लाहकार तिमीहरू कहाँ पठाइदिनेछु। अनि उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ, परमेश्वर पिताको प्रतिज्ञा। सबै छोराछोरीहरूको लागि पिताको प्रतिज्ञा के हो भनेदेखि म गएर म जस्तै पवित्र आत्मा तिमीहरू हरेकको साथमा सधैँभरि रहनको लागि उहाँले पठाइदिनु हुनेछ। आमेन। अनि यो वरदान हामी सबैले पाएका छौँ अनि यसै कारणले नै हामी उहाँका छोराछोरी कहलाइएका छौँ। हेर्नुहोस् है, अनि प्रभु येशूले भन्नुभयो म जानु नै असल छ। चेलाहरूले बुझेनन्, अब प्रभु यहाँ हुँदाखेरि कस्तो कस्तो है ठुल्ठुला कामहरू भइरहेछ, तपाईँ गएपछि के हुन्छ? तर प्रभुले के भन्नु भने म जानु नै असल छ, किनभने म गएँ भने तिमीहरूलाई चाहिँ अर्को सल्लाहकार म जस्तै पवित्र आत्मा आउनुहुन्छ र तिमीहरू हरेकसँग सधैँभरि रहनुहुनेछ। यसको मतलब प्रभु येशू स्वयं नै आज हामी हरेकसँग सधैँभरि हुनुहुन्छ। आमेन। यो कुरा हामीले एकदम राम्रो बुझ्नुपर्छ। हेर्नुहोस्, बुझ्ने मात्र होइन, हामीले विश्वास र अनुभव गर्नु पर्यो। प्रभु येशूले भन्नुभयो, जाऊ सबै संसारमा गएर यो सुसमाचार प्रचार गर, सबै जातिका मानिसहरूलाई चेला बनाऊ, हेर जगतको अन्तसम्म म तिमीहरूको साथमा छँदैछु। ल, उहाँ त स्वर्गारोहण हुनुभयो, कसरी छँदैछु भन्नुहुन्छ उहाँले? म तिमीहरूलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ, टुङ्रा छोड्दिनँ भन्नुहुन्छ। ल कसरी? उहाँले त छोडेर जानुभयो त। उहाँ फेरि पवित्र आत्माद्वारा हामी हरेकको साथमा उपस्थित हुनुहुन्छ। आमेन, हालेलुया।